हेलो हेलो, welcome छ मेरो गीता भ्लग च्यानलमा तपाईँहरूलाई। यहाँ हुनुहुन्छ हाम्रो विनय। हेलो विनय।
हेलो, म चलेको छु।
धेरै धेरै समयपछि फेरि पनि जोइन भएका छौँ हामी। जाँदैछौँ हामी बजार, के गर्छौँ कसो गर्छौँ भन्ने कुरा थोरै थोरै क्लिप्सहरू लिँदै हाल्नेछु है। म त आजभोलि के भएको बजारतिर भिडियो बनाउन त अल्छी अल्छी पनि पो लाग्छ हो, के भएको। अनि यसले चाहिँ सामान बनाएर गाउँतिर पठाउने रे साथीहरू। जाँदैछौँ हामी सुरु सुरु भेटौँ उतै गएर। फी तिर्ने क्यान्सल, अब गयौँ हामी रासन पानी भर्न।
रासन पानी नभई नहुने,
रासन पानी नभई नहुने। हामी चाहिँ लखन पार्कको छेउनिरको पसलमा रासन पानी किन्न आयौँ है हामी। के कोही कोही मेरो पनि सो यता के खुसी खुसी जस्तो लाग्यो नकामी सोले जस्तो। घोराइको लखन पार्कको माहौल है साथीहरू, यतिखेरको बसाइको। हामी चाहिँ यतातिर घुमफिर गर्दैछौँ। यहाँ फोटो खिच्ने कार्यक्रम चलिरहेछ मजाले। अनि एउटा आइमाई हिँडिरहेछ यहाँ। आइमाई हो एउटा आइमाई। यो कुन गाउँको आइमाई हो चिन्ने जतिले कमेन्ट गर्नु होला।
चिन्ने जतिले कमेन्ट गर्नु होला म कुन गाउँको आइमा हो, थाहा पाउनेलाई प्राइस।
प्राइसको नाममा कति रुपियाँ?
त्यो त अब भनेपछि थाहा हुन्छ।
सामान बनाएर चामल, अरे चामल होइन, नुन तेल किनेर यही बाटो हिँडेर फेरि फर्केर यही बाटो जाँदैछौँ हामी।
काकी
उता जाऊँ भनिराख्नु भएको छ विनय दलले।
नमान्दा पनि खाइहालिन्छ,
नमान्दा खाइहालिन्छ कुटाइ। त्यसैले हामी अघि यही बाटो भएर गएका थियौँ, फेरि यही बाटो आयौँ। हाम्रो ग्याङ आज दुलुवा म जस्तो जस्तो मान्छेहरूलाई देख्दाखेरि खुसी लाग्छ, मनैदेखि गर्वान्वित,
गर्वान्वित है, मनैदेखि गर्भवती।
मनैदेखि गर्भवती फिल हुन्छ, किनभने म मात्र मोटी छु भन्दाखेरि अलि गाह्रो हुन्छ नि त। म जस्तो जस्तो मान्छे देख्दा खुसी लाग्छ। अब हामी आयौँ कस्मेटिकमा। के गर्नुहुन्छ के? भोलेनाथ बाबाको प्रणाम।
मेरे पति के नाम पे मैं बाबा जी को क्या दे दिया, क्या बोलते हो,
पैसा दे दिए है मैं, कितना रुपियाँ दे दिए है?
पैसा दे दिया, 25 रुपये दे दिया है।
बिनके फेरि घुमी घुमी आइहाल्यो। भाउजूलाई मेरो भ्लगमा स्वागत छ। हेलो हेलो। आया मेरो भाउजू, मेरो भाउजूहरूकोमा यहाँ फलफुल किनिदिन आइदिनु होला है। यहाँ लखन पार्कनिर यहाँ आइदिनु पर्यो।
यहाँ आउनु होला, हजुरहरूलाई स्वागत छ।
मिलाएर तक्क लगाएर दिनुहुन्छ हाम्रो भाउजूहरूले।
मिलाएर पाउनुहुन्छ अन्त।
गइमै भाउजू। फाइनली फेरिङ सेरिङ हानियो गाइज होइन। अनि लम्कियो अब घरदेखि घरतिर। यता आउँदैछ आफ्नो आफ्नो पति देवसँग गफ गर्दै आइरहेको छ। म चाहिँ अगाडि अगाडि बढिरहेको छु। यता नानीहरू हाई भन्नुभएको छ। हेलो हेलो, welcome छ मेरो भ्लगमा।
यहाँ छिके
अरे यहाँ जाने हो, यसलाई यो सँगसँगै जाने हो र?
यो जान त होला र,
यसलाई नलगेर जाने होइन र हामी?
सोडा अनि फेरि हामी जान लागि भनौँ न त। बाबी तपाईँ
अलि टाइम लाग्ने भयो के?
बोरा किन्नु प्लास्टिक पसल।
बोरा? ए अब फेरि प्लास्टिक पसलमा बोरा किन्नु पर्ने भयो अरे। अघि चाहिँ बिर्सेको हो?
बिर्सेको होइन, म आफै जानी जानी।
के हो त? जानी जानी यही बाटोमै हिँडिराख्ने भनेर उ गरेको हो?
हजुर,
ए लौ ठिक छ त। उसो भए हामी फेरि बोरा किन्न जाँदैछौँ। कहिले बोरा कहिले गोरा
बोरा त होइन,
किन्दा किन्दा हामी आज
बोरा त पाइनु पनि पर्यो।
घोडा किन्न पाइन्न।
झन् त्यो तेरो क्यामेरा
मेरो क्यामेरा यस्तै हो।
देखिन्छ
हामी नेचुरल ब्युटी हो क्या, टेन्सन नगर न केटी।
होइन, त्यहाँ कस्तो दाग लागेको छ कि त्यहाँ, अनि अलि अनुहारो देखि।
हाम्रो जिन्दगी आज यो लखन पार्कलाई घुम्दा घुमाउँदा घुमाउँदै ठिक्क भइरहेछ।
हिँडिरहेछौँ। अब त्यो भिडियो चाहिँ क्लिक गर्न नमिल्ने, नत्र त गर्थे पनि होला। अरूको प्राइभेसी भङ्ग नगरिदिउँ भनेर मात्रै हो। त पनि तेरो बुढासँग त्यसरी हिँड्थिस् नि पहिला?
म त यसरी।
यसरी हिँड्थिस्?
यसरी।
यसरी।
आफू फेरि मान्दैन थियो। के हो र यस्तो गर्दै, यस्तो गर्दै हिँड्न।
तैँले चाहिँ जबरजस्ती समाउँथिस् हो? ए ल, बधाई छ उसो भए।
सकेको कुरा पनि के बनाइदिनु।
सकेको कुराले त नयाँ कुराको सुरुवात हुने हो त केटी।
हो त, हुन त।
कुरा बुझ्नु पाएन। कुरा यो हो नि त, आजको हाम्रो दिन घोराई बजारको लखन पार्क एरियातिरै बिति गयो। यो पसलतिर हामी अघि पनि आएको हो खास, अनि फेरि वान्स मोर आउनु पर्यो यतातिर है। गाइसहरू, कहाँबाट किन्ने? उपारे प्लास्टिक पसलमा हो? ए ए लौ ठिक छ, जाम जाम जाम। ए आँखै नहेरेर चलाइसिन्छन् कि क्या हो गाडीहरू? आँखामा सिलटेप चेप्काइदिनु पर्छ क्या?
मेरो त आँखामा राम्रै छ है।
यहाँ गाडी बाइक चलाउनेहरू आँखै नदेखेर चलाउँदाखेरि त यस्तो दिमाग खराब।
के हो? ढकल जता।
के रे के रे, फेरि भन त।
के हो? सस्तै ढकल जता। आँखै छैन, केही छैन।
कमेडी सुरु भइसक्यो एउटा मान्छेको। पसल हामी प्लास्टिकको पसलमा आयौँ हामी। किन्ने रे बोरा, किन ल, कस्तो खालको बोरा किन्ने हो? यो हो, यो बोरा के हाल्ने यत्रो बोरामा? मकै?
भोलिको सामान के?
हँ? ए भोलिको सामान हो। मैले त त्यहाँलाई त कहाँ देखे देखे जस्तो लागेको थियो, यहाँ पो देखेको छु। त्यो पसलको मान्छेलाई, ऊ त्यहाँलाई के, ऊ त्यहाँलाई हिजो बजारमा देख्दाखेरि कहाँ देखे जस्तो लाग्छ, यहाँ पो देखाएको छु भन्छ क्या।
अरे को?
ल यसले बोरा किन्दैछ। कति हो त यो बोराको रुपियाँ चाहिँ?
यो चाहिँ यस्तो 4 लाख एउटा बोरालाई।
एउटा बोरालाई 4 लाख पर्छ।
हजुर।
4 लाखको बोरा किन्ने कुरा भइरहेछ यहाँ चाहिँ।
हामी फेरि त्यो सस्तो मस्तो बोराहरू किन्दैन, युज गर्दैन।
महँगो महँगो बोराहरू युज,
अलिकति इमेज डाउन भयो भने त्यही लाग्छ।
त्यही भएर बोरा पनि के साह्रो महँगो हो।
मेरो इयरफोनको डब्बा पनि कता हरायो? तिमीले त चोरी नि हौ।
चोरे छन् चोर्न त, तर फेरि भातबतिनीको सबै चोरेको सामानहरू फिर्ता दिइरहेछन्। एकछिनपछि फिर्ता दिन्छु मैले पनि, टेन्सन नगर। ओ मैले पनि एउटा कुचो लग्ने हो, कुचो लग्ने हो, कुचो कुचो कुचो,
एकछिन ल, मेरो कता
एउटा कुचो होइन, एउटा झारू होला, एउटा झारू लग्ने, झारू थारू लग्ने हो एउटा झारू छान्दैछु म चाहिँ। कस्तो को राम्रो होला, यो राम्रो होला? किन यस्तो छेरपतर परेको छ त झारू? ओ केटी,
के अरे?
झारू कस्तो राम्रो हुन्छ के, किन यस्तो छ त यो झारू?
यो नलैजा के?
मुसाको बच्चाहरू साथीहरू, मेरो घरमा मुसाले बच्चा बनारी छुचुन्द्रीहरू के छुचुन्द्रीहरू। बाबुको झोलाभित्र झन् मुसाले त यस्तो बनाएर छ त, हेर्न त कस्तो गर्छ नि। नाङ्गै कसरी डगर्छ एउटा नानी फेरि डराएर आएर। ल।